समाधि सिद्ध परमपूज्य सद्गुरुदेव महायोगी सिद्धबाबाको सत्सङ्कल्पमा 705 वर्षपछिको इतिहासमै पहिलो पटक 1200 साधकहरूद्वारा 1 अर्ब 60 करोड श्रीराम तारक ब्रह्म मन्त्रको जपसहित 12 करोड हवन हुन गइरहेको हुँदा उक्त महायज्ञको लागि यही 2075 साल मङ्सिर 26 गते विवाह पञ्चमीका दिन जगद्गुरु श्री रामानन्दाचार्य सेवापीठ हनुमान मन्दिर प्राङ्गण बराह क्षेत्रधाम चतरा सुनसरीमा विशेष भूमिपूजन कार्य भव्यताका साथ सम्पन्न भयो। उक्त अवसरमा नेपाल सरकारका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री श्री लालबाबु पण्डित एवं 1 नम्बर प्रदेश सरकारका सामाजिक विकास मन्त्री श्री जीवन घिमिरे लगायत 1 नम्बर प्रदेशका विभिन्न विभागीय प्रमुखहरूको समेत भव्य उपस्थिति रहेको थियो। श्रीराम तारक ब्रह्म महायज्ञ 2075 साल माघ 27 गतेदेखि फागुन 7 गतेसम्म धुमधामसँग सम्पन्न हुन गइरहेकोले भव्य तयारी चल्दैछ। विशेष भूमिपूजन कार्यक्रम तथा विवाह पञ्चमी विशेष कार्यक्रमको केही झलकहरू यस प्रकार छ।
आज यो भूमि ऐतिहासिक हिसाबले, धार्मिक हिसाबले, अनेक हिसाबले साँच्चै एउटा पुण्य भूमिको रूपमा आज परिचित गराउने काम महाराजश्रीबाट भइरहेको छ। यो इतिहास खोतल्न नसक्नका कारणले हामीले माल पाएर चाल नपाएको अवस्था रहेछ भन्ने अनुभूति आज हामीलाई भइरहेको छ। जुन काम आज महाराजश्रीले यसलाई उजागर गर्ने, यो पुण्यभूमिको महत्त्व बारेमा संसारलाई जानकारी गराउने काम गरिराख्नु भएको छ, यो हाम्रो लागि अत्यन्तै सुखद कुरा पनि छ। र सँगसँगै महाराजश्री स्वयंमै एउटा अभूतपूर्व क्षमता हामीले देखिरहेका छौँ। आज एउटा भूमि पूजनको प्रारम्भ भएको छ। यो यति सान्दर्भिक छ कि आज हाम्रो चाहिँ प्रकृतिमाथि नै हामी मानवहरूले नै धावा बोलिरहेका छौँ। आज प्लेनबाट हेर्नुपर्छ, सबै डाँडा काँडा चाहिँ खोसेर हामीले बर्बाद गरिसक्यौँ। भूमि क्षतविक्षत भइरहेको छ र हाम्रो हिजोको जुन भूबनोट हो त्यो क्रमिक रूपले चाहिँ भङ्ग हुने क्रममा छ। यसको संरक्षण सम्वर्धन पनि आज हाम्रो लागि एउटा चुनौतीको विषय बनेको छ र वातावरणीय हिसाबले धेरै खालका चुनौतीहरूका हामीले सामना गर्नु परिरहेको छ। खोला नालाहरू हिजो जे हैसियत र स्थितिमा थिए ती क्रमिक रूपले साँगुरिँदैछ। हाम्रो हिजोका धाराहरू, हिजोका कुवाहरू आज हराउँदैछ। हिजोका वन जङ्गलहरू आज नासिँदैछ। एवं रीतिले हिजो हामी कुनै कालखण्डमा, धेरै होइन 15-20 वर्ष अगाडि नेपाललाई कृषि प्रधान देश भन्थ्यौँ, अन्न भण्डार भन्थ्यौँ र हामी विदेश चाहिँ अन्न पठाउँथ्यौँ। तर आज हामी 80% अन्न चाहिँ विदेशबाट आयात गरेर खाइरहेका छौँ। यस्तो उल्टो अवस्था, हामी परनिर्भर भइरहेको अवस्थामा भूमिको जुन किसिमले सम्मान गर्नुपर्ने, भूमिको जुन पूजन गर्नुपर्ने, भूमिप्रति जुन श्रद्धा भाव राख्नुपर्ने, त्यो काममा हामी पछि परिरहेका छौँ। त्यसै कारणले आज हामी परनिर्भर पनि भएका छौँ। यस अर्थमा यस खालका अनुष्ठानले हाम्रो धार्मिक आफ्ना आफ्ना आस्था अनुसारका धर्मको संरक्षण गर्ने कुरा, सँगसँगै हाम्रो संस्कृतिको जगेर्ना गर्ने कुरा र सँगसँगै हामीले भनिरहेको समृद्धिको यात्रालाई समेत बल पुर्याउने छ भन्ने विश्वास पनि मैले आज प्रारम्भ भएको यस अनुष्ठानबाट लिएको छु। यस अर्थमा सिँगै देशभरिका भक्तजनहरूको आगमन हुन सकोस्, यस ठाउँलाई हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पहिचान दिलाउन सकौँ र यो कार्यक्रमको माध्यमबाट साँच्चै हामीलाई सन्तुष्टि र समृद्धि प्राप्त हुन सकोस्। यिनै शुभकामना र शुभेच्छा सहित आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
श्रीराम तारक ब्रह्म यज्ञको मूल उद्देश्य हो हरित क्रान्ति अभियान। यो धरतीबाट हामीले ग्रिन डायमन्ड फलाउनु छ, ग्रिन डायमन्ड, जसबाट मांसाहारी जीव र शाकाहारी दुईटैको जीवन वनस्पति हो।
वनस्पति बिना कसैको जीवन छैन, वनस्पति बिना यो सृष्टिकै अस्तित्व छैन। त्यसकारणले भूमि पूजन जो गरियो यही सबैको एकसाथ मन्तव्य यही भित्र छ। हामी सबै मिलेर, हामी सबै जागेर हामीले यहाँबाट यो आज भूमि पूजनको सुरुवातबाट के सन्देश राष्ट्र र विश्वलाई दिन चाहन्छौँ भने पुरा पृथ्वी ग्रिनरी बनाउनुपर्छ, एक नम्बर। दोस्रो मुख्य कुरा, हामी नेपाली भोको पेटमा छौँ। हाम्रो यहाँ धान उत्पादन हराइसक्यो, हामी भोको छौँ, हामी महादरिद्रमा गरिसकेका छौँ। अब नेपालीले जाग्नुपर्छ, अब नेपालीले उठ्नुपर्छ। आफ्नो मातृभूमिमा कोही सामान्य सामर्थ्य छैन। एउटा कुरा म भन्न चाहन्छु मान्य मन्त्रीज्यूहरूसहित सबै गणमान्य व्यक्तिहरूको बिचमा, जुन माताले जन्माइन् उन माताको स्तनमा दुध नहुने कुरै हुँदैन। आज यदि नेपालमा हामीलाई भगवानले कृपा गरेर जन्माउनु भयो भने नेपालभित्र त्यो सामर्थ्य छ र आज हामी यहाँ जन्म्यौँ त। यदि हामी अमेरिकाको लागि जन्मेको भए, अस्ट्रेलियाको लागि जन्मिने भए उहीँ जन्मिन्थ्यौँ नि, त्यहाँको लागि भए यहाँ जन्मिँदैन थियौँ। यहाँ जन्मेपछि हाम्रो पहिलो कर्तव्य, हाम्रो पहिलो धर्म हुन्छ आफ्नो मातृभूमि, आफ्नो मातालाई सजाउनुपर्छ। यही कर्तव्य हो, यही ज्ञान हो, यही विज्ञान हो। यो जान्न आज नेपालीहरूले अति जरुरी छ। त्यसको लागि अब आउने दिनमा नेपाल होसियार भएन भने भोकमारीले मर्नेवाला छ। 80% अन्न हामीले बाहिरबाट ल्याएका छौँ। यत्रो जडीबुटीले भरिएको देश, एउटा जडी मात्र पनि हामीले संरक्षण गर्न सक्यौँ भने हामी विश्वमा धनी र नामी और सम्मानी हुन सक्छौँ। त्यो चिज आज हाम्रो हातबाट त्यत्तिकै नष्ट भएर गएको छ। त्यसकारणले विगत 10-11 वर्षदेखि म लगातार आफ्नो सन्यास जीवनलाई तपाईँहरूको लागि सामाजिक जीवन बनाएर समर्पित गरेको छु। के को लागि भन्दा नेपाललाई पहिले हरित नेपाल, स्वच्छ नेपाल, स्वास्थ्य नेपाल, समृद्ध नेपाल, स्वरोजगारयुक्त नेपाल, सुसंस्कारी नेपाल, यसरी भाग्यमानी नेपाल बनाउनु छ, विश्व कीर्तिमान नेपाली बनाउनु छ। आज नेपाल विश्वमा मजदुरी गर्न कुदिराखेको छ। हामी यहाँबाट विश्वलाई चाहिँ मजदुरी दिने हो, हामी मजदुर गर्ने होइन। त्यो विधा हामीसँग छ। तर त्यसको लागि पहिले भरपेट अन्न चाहियो नि, आफ्नै घरभित्र कुरो मात्रै गरेर भएन। त यो सुरुवात आज हामीले जो गर्यौँ भूमि पूजन, अब यहाँबाट हरित क्रान्तिको शङ्खनाद गर्नको लागि यो तारकब्रह्म यज्ञ गरिएको छ। यस यज्ञमा मान्य मन्त्रीज्यूहरू, मान्य गणमान्य व्यक्तिज्यूहरू सबै यहाँ उपस्थित गराएर मैले यो भूमिको अहिले पूजन गराएँ। यसै क्रममा चाहिँ केन्द्रीय मन्त्री श्री लालबाबु पण्डितज्यूलाई आफ्नो भनाइ व्यक्त गरिदिन अनुरोध गर्छु। ओम।
प्रकृतिले हामीलाई यति धेरै वरदान दिएको छ, तर हामीले पाएको वरदानको चाहिँ हामीले नै चिन्न नसकेको र उपयोग गर्न नसकेको स्थितिमा र हामी भौतारिँदै अन्यत्रतिर कुदिरहेको स्थितिमा र जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी यो नेपाल र यो पवित्र भूमि, हामीले पवित्र भूमि कहीँ अन्तै छ कि भनेर खोज्दै हिँड्दै भौतारिँदै गइरहेका छौँ। त्यसकारणले यो नेपाल जतिको पवित्र भूमि संसारमा अन्त कतै छैन। प्राकृतिक रूपमा हामीले जे विनाश गर्यौं अब त्यसको परिपूर्ति गर्नु पनि छ र जीवन चक्रलाई हामी निरन्तर अगाडि बढाउनको निम्ति जुन अभियान सुरु भएको छ, हरित क्रान्तिको अभियान, यो सबैले आत्मसात गरेर अगाडि यस अन्तर्गत हामी बढ्दाखेरि हामी चाहिँ न भोकमरी, न स्वस्थ जीवन वा भौतिक विकाससँग पनि जोडिएर हामी पछाडि पर्दैनौँ। अहिले जुन अनुष्ठान गरिएको छ, दृढ सङ्कल्प गरिएको छ, हामी कमजोर छैनौँ। अरूले कमजोर हामीलाई पार्न खोजे पनि हामी पर्नु हुँदैन। त्यसकारणले थुप्रै समयमा सनातन धर्मसँग जोडिएर पनि कतिपय प्रश्न आउँछ, हामी थिचोमिचोमा पर्यौँ कि अथवा एक्ल्यौँ कि हामी कमजोर भयौँ कि भन्ने चाहिँ आउँछ। तर म के विश्वास गर्छु भने दृढ सङ्कल्प आफूमा भयो र आफ्नो निष्ठा चाहिँ रहिराख्यो भने अरूले कहिले कुनै दिन पनि कमजोर पार्न सक्दैन भन्ने विश्वास भएकोले गर्दाखेरि म फेरि पनि शुभकामना दिँदै सफलतामा मैले पनि सहयोग गर्न पाऊँ, अवसर पाऊँ र जुन माघ 27 गतेको जुन कार्यक्रमको आयोजनाको तयारी भइरहेको छ, यसमा विशिष्ट तहबाट चाहिँ उपस्थिति हुने गरिकन वातावरण मिलाउँ। म पनि वातावरण मिलाउने कुरामा सहयोग गर्छु र म आफू पनि उपस्थित हुने बाचा गर्दै आज म आफूलाई पनि गौरवान्वित महसुस गरेको छु र साथ सहयोग सधैँ रहिराख्ने बाचा गर्दै बिदा माग्दछु।
समस्त जीवको कल्याण गर्ने वाली, संसार सागरबाट तार्ने वाली, अविद्या र विद्या मायाबाट बचाएर यो जीवलाई परमपद देने वाली पराम्बा परात्पर भगवती जानकीजी, तपाई हाम्रो आफ्नो दिदी, आफ्नो छोरी श्री रामसँग आज विवाह भएको क्षण एकातिर, अर्कोतिर आजकै दिन राति गए राति जब म उत्तरकाशी मेरो परम श्रद्धेय परम पूजनीय सिद्ध गुरुदेव साकेतवासी श्री वैष्णव भगवान दास वशिष्ठजी महाराजको साकेत गमन महोत्सव वार्षिक महोत्सवको क्रममा उत्तरकाशीबाट काठमाडौँ ओर्लेको मात्रै थिएँ। त्यो दिन रात्रिमा जो अलौकिक अद्भुत घटना घट्यो र उस घटनाद्वारा श्रीराम तारक ब्रह्म महायज्ञको जन्म भयो। यदि त्यो घटना, त्यो अनुभव घट्दैन थियो भने सायद आज यो रूप लिँदैन थियो। किनभने यो श्रीराम तारक महायज्ञ यो रूपमा गर्न यस कलिकालमा कठिन नै होइन, असम्भव छ। तर त्यो कठिन भन्दा पनि असम्भव हुने चिजलाई आज सहजै सम्भव केवल केवल श्री गुरुदेव भगवानको आशीर्वादको फलस्वरूप आज सम्पन्नको क्रममा अगाडि बढिरहेको छ। मलाई त्यो क्षण, त्यो घडी स्मृतिमा आइरहेको छ। म बद्रीनाथबाट उत्तरकाशी श्री महाराजजीको दर्शन गर्न पुगेँ अनि प्रसङ्गवश प्रसङ्ग पारिजात नामक ग्रन्थको प्रकाशनको तयारी चल्दै थियो। 2000 वर्षको पावन उपलक्ष्यमा सन् 2000 को अवसरमा चाहिँ त्यो प्रसङ्ग पारिजात ग्रन्थ विमोचन गर्ने भनेर जो समाजबाट लुप्त र लोप गोपनीय राखिएको ग्रन्थ थियो त्यसको प्रकाशन गर्नु थियो। त्यसको संशोधन चल्दै थियो। महाराजजीले देखाउनु भयो, मैले हेर्ने क्रममा त्यहाँ मैले पढेँ, आद्य जगद्गुरु कलिपावन अवतार रामानन्द स्वयं रामो प्रादुर्भूतो महितले, जसलाई रामानन्दाचार्यको रूपले जगत विश्रुत भएको छ, ती महापुरुष अयोनिजा हुनुहुँदो रहेछ, अर्थात् यज्ञबाट प्रकट हुनुभएको रहेछ। यो प्रसङ्ग थाहा भएपछि कुरामा कुरा चल्दै मैले श्री महाराजजीसँग निवेदन गरेँ, महाराज जी क्या हम लोग भी उस प्रकार से जैसे राघवानंदाचार्य वशिष्ठ जी के अवतार थे, उन्होंने श्री राम तारक यज्ञ किए, 6 करोड़ आहुति में भगवान रामानंदाचार्य प्रकट हुए, आप भी वशिष्ठ पद विभूषित हैं, आप अगर कृपा करें तो ये तारक ब्रह्म यज्ञ फिर दोबारा इस काशी में संभव नहीं हो सकता। पूर्व काशी में हुआ था, वो उत्तर काशी में किया जाए। तो महाराज जी मुस्कुराते हुए बोले, अरे भाई अब तो हम बुढ़े हो गए, हम तो बुढ़े हो गए, और जवान होते तो भी श्री रघुनाथ जी की इच्छा बिना और समय बिना होता नहीं है, अब तो हम बुढ़े हो गए, इसीलिए अब ये जिम्मेवारी, ये आशीर्वाद हम तुमको देते हैं। खेल खेल में सहजता में महाराज जी ने कहा, दो चार और महात्मा भी थे, थोड़ी दो चार चुटकिला भी चला, थोड़ी बहुत हंसी मजाक भी हुई, पर संतों की वाणी यदि कुनै पनि प्रकार से निकले मुख से तो उसको सत्य करने के लिए भगवान स्वयं तत्पर होते हैं। भगवान नाम आश्रित रहने वाला, जसको जीवन केवल उठत जागत सोवत धावत खावत पीवत तीनों अवस्था में नाम आश्रित भएर जो जिउँछन्, यस्ता सन्तहरूको वाणीलाई पूरा गर्नको लागि भगवान स्वयं अगाडि बढ्नुहुन्छ।
अनहोनी बानी पनि सन्तले बोलिदिए भने त्यसको पुरा गर्नको लागि भगवान स्वयं अगाडि प्रस्तुत हुनुहुन्छ। यस्तो गीता भागवत रामायणमा पुरा पुराणहरूमा यो प्रसङ्ग यसैमा भरिएको छ। 18 पुराण पुरा रामायणहरू सन्तहरूको वाक्यलाई पूर्ति गर्नको लागि परमात्मा जगतमा विभिन्न रूपले धाएको कुदेको प्रसङ्ग पाइन्छ। तो महाराजजीको वाक्य जो आशीर्वादात्मक व्यङ्गात्मक रूपले मलाई बक्सेको थियो, आज उनै महापुरुषको वचनको फलस्वरूप आजकै दिन त्यो दिव्य अनुभूति भयो र श्री राम तारक ब्रह्म महायज्ञको अनुष्ठानको स्वरूप बन्दै गयो। विवाह पञ्चमीको अवसरबाट उठ्दै गएको त्यो स्वरूप त्यसले रूप लिँदै लिँदै सुर्खेत पुग्दाखेरि सूर्य क्षेत्र, सुर्खेत देवताओं क्षेत्र, यो बराह क्षेत्र, त्यो देवताओं क्षेत्र। क्योंकि संतों का अवधारणा है योग्य पात्र को ही विद्या दिया जाए। शास्त्र भी यही कहते हैं और यही परंपरा भी रहा है। और बिना पात्र को तो आज तक कभी किसी ने किसी को कुछ दिया ही नहीं है। ब्राह्मण को 1 वर्ष परीक्षण, क्षत्रिय को 2 वर्ष परीक्षण, वैश्य को 3 वर्ष परीक्षण, इतर को 4 वर्ष परीक्षण गरेपछि जब उसमा परिपक्व हुन्छ तब उसलाई अनि एउटा कुनाको सानो साधनाको एउटा टुप्पो सुरुवात गराउँछ। फेरि अलिकति अगाडि बढ्यो भने अर्को टुप्पो, फेरि अलिकति गरेर अलिकति अलिकति गर्दै गर्दै एउटा जीवन जान्छ, तब त्यो साधन प्राप्त गर्छ। तर यहाँ तो गुरु भाई जो है सीधे को सीधे दे रहे हैं। तो प्यारे साधकजन, आज तपाईँ जुन सौभाग्यशाली बन्नु भएको छ, मेरो गुरुदेवको विशेषता हो यो। जुन गुरुदेवको चरणमा हामी रहकर हम लोगों ने साधना सिखाई, उन गुरुदेव के उदारता उनकी फलस्वरूप है जो आज आप कोई पात्र भेद बिना ही, जैसे भगवान रामानंदाचार्य ने आवाज उठाया था, सर्वे ही प्रपतेर अधिकारिण सदा मतः, सब सक्तासक्त चाहे कोई भी हो, भेद रहित सबके सब भगवान के भक्ति के अधिकारी हैं। और वो आफ्नो स्वरूप बिर्साएर बसिरहेछ, उसे अपना स्वरूप को याद दिलाते हुए भगवान की भक्ति देनी चाहिए। ये महाजागृति महाअभियान 700 वर्ष पूर्व आद्य जगतगुरु रामानुजाचार्य भगवान ने किया था। और तत्स्वरूप श्री वशिष्ठ भगवान, वशिष्ठ स्वरूप श्री भगवान दास जी महाराज जो आज साकेत में हैं, उनकी अनुकंपा से वो विरासत में हमें मिला, वो आशीर्वाद में हमें मिला। महाराज जीलाई यो चिन्ता थियो, उनीको कृपा स्वरूप म त आएको थिएँ आयुर्वेद विश्वविद्यालय बनाउँछु भनेर, और महायोग श्री रामनाम योग, श्री राम योग आज अगाडि बढ्दै बढ्दै आज तपाईँहरू रामयोगीहरू यहाँ यत्रो महायोगी श्री रामनाम योगीलाई महायोगी भनिन्छ। आज अनुष्ठानिक रूपमा हजुरहरू भगवानको कृपाको भाजन बन्नुभएको छ, पात्र बन्नुभएको छ। तपाईहरूलाई देख्दाखेरि छाती गदगद भएर आउँछ, नमन गरौँ गरौँ लाग्छ। यहाँहरू सबैलाई मेरो नमन छ, किनभने यस जगतमा नमन गर्ने योग्य पात्र केवल भगवत आश्रित जीव मात्र नमन गर्ने योग्य हुन्, बाँकी त बिचारा हुन्। मार्ग नपाएर भट्केका ती बिचारा प्राणी हुन्। बाँकी नमन यो गर्ने योग्य पात्र त भगवत मार्गमा जसले आफूलाई समर्पित गरिदिए। यो जीवनको कर्तव्य हो। यसैको लागि हामीले यो तन पाएका हौँ। यही तन कर फल विषयन भाई, यही तन
यही तन कर फल विषय न भाई,
स्वर्ग अल्प अन्त दुखदाई।
स्वर्ग स्वल्प अन्त दुखदाई।
तो भनेको छ दोन तरै भवसागर नरतन असपाई। मनुष्य शरीर पाएर यो दुःखमय सागरबाट जो तर्दैन भने त सो निन्दक मन्दमती आत्मा हन गति जाई। ऊ त आत्महत्यारा हो, निन्दक हो, मन्दमती हो। यसरी चिच्याई चिच्याई हाम्रो शास्त्रहरूले हामीलाई बारम्बार जगाइरहेका छन्, अवेर गराइरहेका छन्। तो यही क्रममा तपाईहरू बडो भाग्यशाली, आज गर्दै गरेको अनुष्ठान निर्विघ्नतापूर्वक आजको दिनसम्म तपाईहरू गर्दै अब अत्यन्त ठुलो जिम्मेवारी र महत्त्वपूर्ण घडीमा हामी आइपुगेका छौँ। आज यज्ञको भूमिपूजन हामीले गरिसकेका छौँ। भूमिपूजनको दुई रूपमा मैले यसलाई पस्किँदैछु राष्ट्रको बीचमा, समाजको बीचमा। एक त भूमि श्री किशोरीजीको स्वरूप, अर्को हाम्रो मोक्षको आधार श्री राम यज्ञ जहाँ विराजमान भएर जुन भूमिबाट स्वयं रामजी अग्निरूपले प्रकट हुन्छन् र हामीले दिएको वस्तु ग्रहण गरेर हामीलाई कृतार्थ गर्नुहुन्छ। आध्यात्मिक पाटो अनन्त छ, अपार छ, त्यसलाई क्रमशः भन्दै जाउँला, बुझ्दै जाउँला। भौतिक पाटो जो अहिलेको बाहरी बुद्धिका मनुष्यले बुझ्न जरुरी छ, जान्न जरुरी छ, गर्न जरुरी छ र बुझाउन जरुरी छ। जो मैले बुझाउँछु, जो मैले बुझेँ त्यो तपाईँलाई बुझाउँछु, जो तपाईँले बुझ्नुपर्छ त्यही अरूलाई बुझाउनुपर्छ। यसको भौतिक पाटो हेर्नुहोस्, समस्त जगतको प्राणीको जीवन अन्नमा छ। अन्नबाट यो प्राणी उत्पन्न हुन्छन्, अन्नबाटै त्यसको पालन पोषण हुन्छ, फेरि अन्नमै त्यसको विलय हुन्छ। वेदमा सृष्टि विज्ञान बडो विचित्र रूपले दिएको छ। त्यो बरसात यज्ञको अधीनमा छ। यज्ञद्वारा बरसातको उत्पन्न हुन्छ, बरसातद्वारा अन्नको उत्पन्न हुन्छ, अन्नद्वारा समस्त प्राणीको रक्षा हुन्छ। और त्यो अन्न खाएर शरीर माध्यम खलु धर्म साधनम हामी आज रामनाम जप्ने योग्य बनेका छौँ। यो विज्ञान हो, यज्ञ विज्ञान। सरलतापूर्वक यति मात्रै बुझ्नु, धेरै नबुझ्नु, बस यति मात्रै बुझ्नु। यज्ञबाट बरसात, बरसातबाट अन्न, अन्नबाट जीवन, जीवनबाट अमृत्व, अमरत्व, अमृत्व प्राप्त हुन्छ। यही लक्ष्य हो हाम्रो। यसले यज्ञले आज दूषित भएको वायुमण्डललाई स्वच्छ गर्छ, वायुमण्डलको विषाक्ततालाई नष्ट गर्छ। आज पुरा विश्व, पुरा दुनियाँ पर्यावरण संरक्षणको उपाय खोज्दै भौतारिरहेको अवस्था छ। तर हामीले विरासत पाएको यो विशाल ज्ञान साम्राज्य प्रयोग विधि हामीसँग छ। र यज्ञबाट निक्लिने जो परमाणु हो, त्यो परमाणुबाट वायुमण्डल, प्रकृतिमण्डल, आकाशमण्डल सबभन्दा पहिले विषाक्त रहित हुन्छ र पोषकयुक्त हावा बग्न थाल्छ। आकाशमा जुन परमाणु छ त्यही धरतीले चाहिँ उमार्ने हो। आकाशमा जो परमाणु छ पृथ्वीको ग्राभिटीले आफूतिर तानेर त्यसलाई उमार्ने हो। त्यसकारणले हाम्रा मनुष्यहरूले सदैव आकाशलाई स्वच्छ राख्नुपर्छ, स्वयं पनि आकाश जस्तै खुल्ला र स्वच्छ बन्नुपर्छ भन्ने रात दिन हामीलाई वेदले उद्घोष गरी गरी सम्झाउँछ। बारम्बार भन्छ, ए मनुष्य, मनलाई सावधान राख। यज्जाग्रत दूर मुदैति दैवं तदुसुप्तस्य तथैवैति दूरंगमं ज्योतिखां ज्योतिरेकं तन्मे मनः शिव संकल्पमस्तु। जागेको अवस्थामा, सुसुप्त अवस्थामा, कुद्दै गरेको अवस्थामा, खाँदै गरेको अवस्थामा, बोल्दै गरेको अवस्थामा, हर अवस्थामा हे ईश्वर, मेरो मन चाहिँ कल्याणकारी भावनाले मात्र युक्त होस्। त्यसै गरी हावा र पानी र हर समय स्वच्छ राख्नु यो हाम्रो प्रथम कर्तव्य हो। तो आज दूषित भएको चिन्ता त सबैले गरे, उपाय कोहीसँग छैन। त्यो उपाय आज तपाईँ हामी मिलेर गर्दैछौँ। यसको भौतिक पक्ष हामीले गरेको यज्ञ परमाणुबाट सर्वप्रथम आकाशमण्डल हाम्रो स्वच्छ हुन्छ, शुद्ध पोषकले युक्त हावा प्रवाहित हुन्छ। यज्ञको परमाणु आकाशमा व्याप्त भएपछि फल फूल अन्न जीव जन्तु जो पनि फस्टाउँछन्, रसिलो भएर जन्मिन्छन्, भएका रसिला हुन्छन्, पोसिला हुन्छन्, निरोग हुन्छन्। अक्सिजनको मात्रा बढ्छ। अन्तरिक्षबाट सिधै ठाडै आउने पृथ्वीलाई नोक्सान, जनजीवलाई नोक्सान गर्ने खालका विकिरणबाट धरतीलाई रक्षा गर्ने कवच बन्छ। यसरी यज्ञको भौतिक पाटो छ एकातिर भने अर्को पाटो छ। हामीले वर्षभरि कोही 12 लाख जप्नेवाला छन्, कोही 18 लाख, कोही 36 लाख, कोही 51 लाख, कोही 81 लाख, कोही 1.25 करोड जप्ने साधकहरू यहाँ छन्। यतिपल्ट परमात्मालाई पुकारेर हृदयमा उतारेर अनि वेद ध्वनिबाट 108वटा हवन कुण्ड अब निर्माणको तयारीमा आज भूमि पूजन भयो। 108वटा होम कुण्ड निर्माण हुन्छ। अनि त्यसमा हामी बसेर
श्री रामाग्नि प्रकट हुन्छन्, मन्थनद्वारा प्रकट गरिन्छ त्यो अग्निलाई, सलाई कोरेर होइन, वेदध्वनिको साथ मन्त्रद्वारा प्रकट हुन्छ, मन्थनद्वारा प्रकट हुन्छ, वेद विधिद्वारा। त्यो साक्षात श्री राम स्वरूप अग्नि हुन्, रामाग्नि हो त्यसको नाम। सातवटा जिह्वा युक्त भएर यज्ञ वेदीको मध्यमा साक्षात श्री राम विराजमान भइबक्सिन्छ। अनि तपाईले आफ्नो भावपूर्वक आफ्नो करकमलबाट, आफ्नो हातबाट भगवानलाई खुवाम खुवाम खुवाउने हो यो यज्ञ। यसो गर्नाले जब जगत पिता तुष्ट त जगत पुष्ट, जगत पिता तुष्ट तो जगत पुष्ट, समस्त जगतको भरण पोषण हुन्छ। जसरी मुखबाट खाइन्छ, एउटा अङ्गले खान्छ तर सर्व अङ्गलाई पोषकत्व दिन्छ, त्यसै गरी अग्निमा हामीले दिएको चरुद्वारा यो समस्त यावत जड चेतन चराचर जगत सबको रक्षा हुन्छ, सबको लागि हुन्छ। आफ्नो पित्र पनि तर्छन्, अरूको पित्र पनि तर्छन्, सबको कल्याण हुन्छ र स्वयं पनि भगवत धामको अधिकारी बन्छ और भगवत धाम प्राप्त गर्दछ। यो यज्ञको विज्ञान भने यो रामयज्ञको बारेमा शिवसंहिता भनेको छ, यज्ञ श्री रामचन्द्रस्य साधनानां च साधक धर्मार्थ काम मोक्षाणं प्रापक तुष्टि पुष्टिदः। यो यज्ञद्वारा श्री रामचन्द्रजीको यज्ञ जो हो सबै साधनाहरूको पनि साधन हो। समस्त साधन पनि, समस्त साधनाहरू पनि श्री राम साधनाबाटै आश्रित भएर शक्ति प्राप्त गर्छन् र अर्कोलाई शक्ति दिन्छन्। अर्थात् जति पनि उपासना र उपास्य देवहरू छन्, यी सबके सब श्री रामजीको कृपाबाट उनले शक्ति लिन्छन् अनि आफ्नो उपासकहरूलाई दिन्छन्। त्यो सबै साधनाको साधना श्री राम साधना हो। ब्रह्मा सृजति यज्ञेन, यज्ञद्वारा ब्रह्माले सृष्टि गर्नुहुन्छ। और विश्वम विष्णु च रक्षति, यसै श्री राम यज्ञद्वारा विष्णुले समस्त विश्वको पालन गर्नुहुन्छ। और यसै यज्ञद्वारा यज्ञेनाहं जगत सर्वं नाशयामि वरानने, भगवान शिव भन्नुहुन्छ यज्ञकै फलबाट समस्त जगतको विकारलाई म नष्ट गर्छु। भगवान शिव भन्नुहुन्छ, हे पार्वती, त्यसकारणले समस्त साधनाहरू मध्येमा साधना नाम च साधकः, समस्त साधकको लागि सर्वश्रेष्ठ साधना चाहिँ के हो त? यज्ञ श्री रामचन्द्रस्य, श्री राम यज्ञ नै सर्वश्रेष्ठ हो। त्यसकारणले यो अनुष्ठानमा तपाईँ सौभाग्यशाली बन्नुभएको छ। यति हो यसको सार।